हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। टेकनेभ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो टेक न्युज लिएर तपाई सामु उपस्थित भएका छौँ।
Your point is an elephant.
पब्जीको बारेमा त तपाईलाई थाहा नै छ, एकदमै पपुलर गेम रहेको छ। जुन दिनदेखि उनीहरूले चाहिँ लन्च गरे आजको डेटसम्म यदि हामी चाहिँ प्ले स्टोरमा हेर्ने हो भने पनि एकदमै बढी मात्रामा चाहिँ डाउनलोड गरेको गेम हो। यसको साथै इन्डियामा धेरै कन्ट्रीमा चाहिँ धेरै प्रब्लमहरू आए तापनि चाहिँ आज चाहिँ फाइनली DRS gaming Nepali एउटा गेमर टिमहरूले चाहिँ पब्जीको चाहिँ साउथ एसियाको चाहिँ प्रो जुन चाहिँ उनीहरूले चाहिँ चलाएको थियो होइन, पब्जी प्रो भनेर चाहिँ उनीहरूले चाहिँ टुर्नामेन्ट चलाएको थियो, त्यो टुर्नामेन्ट चाहिँ जितेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा र a very very congratulation to DRS गेमिङको सम्पूर्ण मेम्बरहरूलाई चाहिँ एकदमै धेरै चाहिँ शुभकामना छ। फाइनली ओप्पोले आफ्नो ओप्पो F19 लाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ, जसमा हामीले चाहिँ एमोलेड डिस्प्ले देख्न सक्नेछौँ। स्न्यापड्रागन 662 को यसको प्रोसेसर रहेको छ भनेपछि 6 GB र 128 GB स्टोरेजमा चाहिँ नेपाली बजारमा लन्च गरेको छ, जसको नेपाली मूल्य चाहिँ 34,490 रहेको छ। तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। गुगल प्ले कन्सोलमा चाहिँ भिभोको चाहिँ एउटा चाहिँ नयाँ मोबाइल पनि लिस्ट भएको छ, जसमा हामीले चाहिँ स्न्यापड्रागनको चाहिँ 870 को प्रोसेसरलाई चाहिँ देखेका छौँ भनेपछि हामी चाहिँ छिटै नै भिभोको तर्फबाट स्न्यापड्रागन 870 वाला प्रोसेसर भएको मोबाइललाई पनि मार्केटमा देख्नेछौँ। सामसुङको बारेमा त तपाईलाई थाहा नै छ, 2020बाट उसले चाहिँ एम सिरिजलाई लिएर आयो, ए सिरिजलाई आयो, एकदमै धेरै चाहिँ मोबाइलहरूलाई चाहिँ लन्च गरिरहेको थियो भनेपछि 2021मा चाहिँ एफ सिरिज पनि आयो। यसको साथमा चाहिँ एकदमै बढी मोबाइलहरू चाहिँ उसले पनि लन्च गरिरहेको छ। यसको साथसाथ यस्तो पनि रुमर्स आएको छ, सायद चाहिँ हामीले एकदमै छिटो नै सामसुङ ग्यालेक्सी M32 लाई पनि देख्न सक्नेछौँ, जसमा चाहिँ 6000 mAh को यसको ब्याट्री हुन्छ भनेपछि 48 मेगा पिक्सलको यिनीहरूको क्यामेरा हुन्छ र सायद चाहिँ हामीले यसमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई पनि देख्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले सुपर एमोलेड डिस्प्लेलाई चाहिँ देख्नेछौँ। यसको साथसाथ यदि हामीले चाहिँ अर्को एउटा रिपोर्टलाई चाहिँ मध्यनजर राख्ने हो भने चाहिँ सामसुङले अर्को एउटा मोबाइललाई पनि छिटै नै इन्डियन बजारमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ, जुन चाहिँ एफ सिरिज रहेको छ नि इन्डियामा आउँछ। त्यसपछि हामी चाहिँ नेपाली बजारमा चाहिँ एम सिरिजको नामबाट चाहिँ डेफिनेटली देख्न सक्छौँ। यो पनि एउटा चाहिँ 5G भेरिएन्ट्सको मोबाइललाई चाहिँ उनीहरूले चाहिँ इन्डियन बजारमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेका छन्, जसको नाम रहेको छ सामसुङ ग्यालेक्सी F52 5G भेरिएन्ट्सको रहेको छ र यसले चाहिँ अलरेडी ब्लुटुथको सर्टिफिकेट पनि पाइसकेको छ। फाइनली रियलमी Q3 चाहिँ अलरेडी कन्फर्म भइसकेको छ। यो मोबाइल चाहिँ चाइनामा चाहिँ यही महिना भनौँ चाहिँ भोलि नै लन्च हुने चाहिँ तयारी गरिरहेको छ। यदि हामीले यिनीहरूको पोस्टरलाई हेर्ने हो भने चाहिँ डिफ्रेन्ट रहेको, जुन चाहिँ येल्लो उनीहरूले चाहिँ पहिला बनाएको थियो, हल्का चाहिँ येल्लो टाइपको चाहिँ मोबाइलको चाहिँ लोगो चाहिँ डेयर टु ल्याब भन्ने त्यस्तै खालको चाहिँ हल्का चाहिँ डिजाइनहरू चाहिँ लिएर आएको छ भने चाहिँ हेरौँ भने रुमर्सहरू चाहिँ एकदमै बढी मात्रा चाहिँ यो पनि रिब्रान्ड मोबाइल नै हुन्छ भन्ने कुरा पनि आएको छ। अब हेरौँ फाइनली चाहिँ यिनीहरूको चाहिँ कन्फिगरेसनहरू के कस्ता हुन्छन्। अनि मेन कुरा यदि हामीले कुरा गर्ने भने चाहिँ रियलमी नेपालले चाहिँ आफ्नो मोबाइलहरू चाहिँ नेपाली बजारमा चाहिँ कहिले लन्च गर्छ। आजको डेटसम्म पनि रियलमी 8 र 8 प्रोको चाहिँ रुमर्सहरू मात्र रहेको छ र उनीहरूले चाहिँ छिटै नै आफ्नो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्छ भन्ने कुरा मात्र आएको छ। रेडमीको आउन लागेको एउटा गेमिङ मोबाइल जुन चाहिँ रेडमी गेमिङ मोबाइलको चाहिँ एकदमै होइन लिक्सहरू चाहिँ बिस्तारै बिस्तारै आइरहेको छ। पहिला हामीले चाहिँ थाहा पायौँ कि यसमा हामीले चाहिँ डायमेन्सिटीको चाहिँ 1200 को प्रोसेसरलाई देख्न सक्नेछौँ। यसको साथसाथ ब्याट्री चाहिँ होइन, ब्याट्री भन्दा पनि हामीले चार्जिङ एडेप्टर देख्यौँ, जुन चाहिँ 67 वाटको चाहिँ फास्ट चार्जिङ एडेप्टरलाई हामी देख्न सक्छौँ। भनेपछि चाहिँ आज चाहिँ एउटा चाहिँ नयाँ लिक्स पनि आएको छ। होइन, यदि हामीले त्यो लिक्सको होइन कुराहरूलाई चाहिँ मध्यनजर राख्ने हुन्छ, हामीले चाहिँ 120 हर्जको चाहिँ रिफ्रेस रेटलाई यसमा देख्न सक्नेछौँ। यसको साथसाथ यसमा चाहिँ मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको चाहिँ सोनीको सेन्सरलाई युज गरेको छ भन्ने कुरा पनि आएको छ। भनेपछि रेडमीको जुन चाहिँ आउन लागेको मोबाइल छ, रेडमीको चाहिँ अब गेमिङ मोबाइल अब के नामले चाहिँ उनीहरूले लन्च गर्छन्, जहाँसम्म मलाई पनि लाग्छ सायद तिनीहरूले चाहिँ यो गल्ती नगरून् जुन चाहिँ पोकोमा गरिरहेको छन्, एक्सलाई छोडेर है, फेरि X3 र X3 प्रोलाई छोडेर चाहिँ पोकोमा गरिरहेका छन्, जो उनीहरूले चाहिँ रिब्रान्डिङ गर्ने होइन, फेरि सार्क फोरलाई पनि लिएर चाहिँ रिब्रान्डिङ नगर्नु, तर चाहिँ लिक्स र रुमर्सहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ एकदमै राम्रो र पावरफुल मोबाइललाई चाहिँ रेडमीले चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। र साथीहरू आजको अपडेट चाहिँ यही नै रहेको छ। मलाई आशा तपाईहरुलाई आजको अपडेट मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईहरुले पनि टेक्नोलोजीको बारेमा चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ सबैभन्दा पहिला थाहा पाउन चाहनुहुन्छ चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।